साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रजीहरू, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, चाह गई चिन्ता मेटी मनमा बेप्रवाह, जिनको कछु न चाहिए संसारका वही शहंशाह। सद्गुरु कबीर साहबले भनिराख्नु भएको छ, जसलाई संसारको केही पनि चाहिँदैन उहाँ मात्र यो विश्वको शहंशाह अर्थात् राजाको पनि महाराजा बन्न सक्नुहुन्छ। तर यसो निहालेर हेर्दाखेरि यो संसारमा चाहना बिनाको एक पनि व्यक्ति, एक पनि आत्मा देखिँदैन जसभित्र संसारको सूक्ष्म रूपमा पनि चाहना छैन। यसरी विचार गरेर हेर्दा हरेक व्यक्ति भन्नुहुन्छ कि म जस्तो ज्ञानी, म जस्तो गुणी, म जस्तो महात्मा, म जस्तो विद्वान, म जस्तो कलाकार, म जस्तो राजनीतिज्ञ, म जस्तो पत्रकार, म जस्तो किसान, म जस्तो व्यवसायी, म जस्तो आर्टिस्ट, म जस्तो, म जस्तो भन्ने यस्तो यो संसारमा कोही भन्नुहुन्न कि मलाई यो संसारको केही चाहना छैन। अर्थात् केही चाहना नहुनुको सट्टा अझ उहाँमा चाहिँ चाहना नै चाहनाले भरिएको छ। अनि कसरी मुक्ति कोही पाउन सक्छ मित्र? जबकि सद्गुरु कबीर साहब भन्नुहुन्छ, चाह गई चिन्ता मेटी, संसारको चाहना अन्त हुने बित्तिकै चिन्ताको अन्त हुन्छ भन्नुभएको छ। तर हामीभित्र चाहनाको अन्त के, झन्झन चाहनाको खाल्टोमा चाहिँ हामी पर्दै गइरहेका छौँ। र जबसम्म यो चाहना वास्तवमा अन्त हुँदैन तबसम्म मनुष्य मुक्ति त के, क्षणभर पनि शान्ति पाउन सक्नुहुन्न। यति शास्त्रहरू बनेको छ, यति संसारमा दर्शनहरू सुनिराख्नु भएको छ, सुनाइराख्नु भएको छ, तर पनि मनुष्यभित्र किन चाहनाको अन्त भइरहेको छैन? यसको अर्थ हो कि मनुष्यले सत्य चिज देख्नुपर्ने हो, त्यो वास्तवमा देख्नु भएको छैन। अर्थात् सुनेको भरमा, सुनाएको भरमा, बुझेको भरमा, बुझाएको भरमा नै यो संसारमा एकले अर्कोलाई चित्त बुझाउने काम गर्नुभएको छ। तर भित्रको जुन दिव्यताको कुरा गर्नुहुन्छ सद्गुरु कबीर, त्यो वास्तवमा दिव्यता आएको जस्तो लाग्दैन। नत्र यो संसारमा किन यो जातपातको विडम्बना हुन्थ्यो, किन राजा र रैतीको कुरा आउँथ्यो, किन गरिब र धनीको कुरा आउँथ्यो, जबकि मनुष्यको एउटा श्वास पनि आफ्नो छैन, यहाँसम्म कि एउटा रौँ पनि मनुष्यको आफ्नो छैन। र पनि मनुष्य तिम्रा मेरामा यस्तो अमूल्य रत्न रूपी जीवनी त्यतिकै व्यर्थमा फालिरहेको देखिन्छ। र कोही पूर्वबाट पश्चिमतिर दौडिराख्नु भएको छ भने कोही पश्चिमबाट पूर्वतिर दौडिराख्नु भएको छ भने कोही उत्तरबाट दक्षिणतिर दौडिराख्नु भएको छ भने कोही दक्षिणबाट उत्तरतिर दौडिराख्नु भएको छ भने कोही धरतीबाट आकाशतिर दौडिराख्नु भएको छ भने कोही आकाशबाट धरतीतिर दौडिराख्नु भएको छ। यसैमा जिन्दगीलाई यो शान्तिको खोजमा मनुष्य दौडा दौडमा छन्, तर पनि मनुष्यले त्यो दृष्टि प्राप्त गर्न नसकेकै जस्तो मलाई लागिरहेको छ। यदि शान्तिको दृष्टि आएको भए मनुष्य सुखारुखामा जिन्दगी जिएर यो प्राकृतिक चोला पाएका दिव्य पुरुष रूपी आत्मालाई दर्शन गर्नको निम्ति मनुष्य व्याकुल हुन्थे, ललायित हुन्थे। तर मनुष्य उतातिर नगइकन स्वादमा, तृष्णामा, मोहमा, मायामा, ज्ञानमा, गुणमा, कलामा, सिपमा, पदमा, जातमा, रूपमा, रङमा इत्यादिमा मनुष्य अल्झिरहेको देखिन्छ। एउटा यहाँसम्म कि कुनै एउटा कमिलाले पनि यो संसारमा एउटा न एउटा चिजमा बिजी भएको देखिन्छ। कसरी मनुष्य जुनी सफल होला? सफल हुनको लागि त्यतातर्फको बाटो अपनाउनु पर्थ्यो। मान्नुस् कि कुनै यस्ता जोगी जसमा दिव्यता प्राप्त भएको छ, उहाँ चाहिँ यो विश्वको गुरुको रूपमा यदि उहाँ स्थापित आफूलाई गर्न चाहनुहुन्छ भने उहाँको साथ दिने व्यक्ति कतिजना होला जुन गुरुले एउटा आफ्नो रौँमाथि पनि आफ्नो रौँ हो भनेर पनि स्वीकार गर्न तयार नरहेको छ। यस्तो महात्माहरूप्रति श्रद्धा राख्ने, उनलाई आदर सत्कार गर्ने कतिजना मनुष्य आत्मा होला जो हृदयदेखि नै यो वास्तवमा उहाँ सत्पुरुष हुनुहुन्छ, वास्तवमा उहाँभित्र सत्य प्रकट भएको देखिन्छ। अर्थात् सत्यको अर्थमा एक विश्वको सेवक भएर विश्वको प्राणीहरूलाई दिव्यताको रूपमा सबै जति पनि प्राणीहरू संसारमा मनुष्यको रूपमा आउनुभएको छ उहाँहरूलाई एकत्रित भएर एकले अर्कोको सेवा गर्नु नै, एकले अर्कोको उपकार गर्नु नै, एकले अर्कोको उद्धार गर्नु नै एक महान दिव्य पुरुषको लक्षण हो, सिम्पटम्स हो। यो बुझेर कति प्रतिशत मनुष्य यस्ता जो आफू आफ्नो एक रौँ पनि आफ्नो नभएको बुझेर देखेर स्थिरता प्राप्त गर्नुभएको हुन्छ। यस्ता पुरुषहरू वास्तवमा विश्वका महान पुरुष हुन् जसले यस जुनी प्राप्त गरेर कहीँ बाहिर भट्किनु भएन, कहीँ कसैको आशाबाट भन्दा पनि अरूबाट सन्तुष्ट हुनुभन्दा पनि आफ्नो इच्छा, आफ्नो बाहिरी इच्छालाई मारेर आफूमा स्वतन्त्रता, सहीमा स्वतन्त्रता कसैको भनेको भरमा होइन कि आफूले देखेको भरमा शान्ति प्राप्त गरेर समाज र संसारलाई पनि यस मार्गमा आउनको निम्ति विनम्र अनुरोध गर्नुभएको छ। र साथमा हातमा हात राखेर जीवन जिउनु होइन कि जीवन सेवकको रूपमा रहेर यो प्राकृतिकलाई निरन्तरता दिनु नै महान पुरुषको लक्षण रहेको देखिन्छ। आज यसरी विचार गर्नु पर्दा वास्तवमा सेवाको अर्थ पनि धर्मको अर्थ पनि मनुष्यले क्लियर रूपमा नबुझेको देखिन्छ। उहाँहरूले भजन गर्नु, कीर्तन गर्नु लाई नै धर्म बुझ्नु भएको छ। गीत गाउनु, भजन गर्नु, नाच्नुलाई धर्म बुझ्नु भएको छ। सद्गुरु कबीर साहबको हिसाबले, दृष्टिले मनुष्यले नाचेर गाएर होइन कि आफ्नो जीवन निर्वाह गर्नको निम्ति आफूले काम गरेर देखाउनु, नाकि एक पल पनि समय अनर्थ व्यर्थमा अर्थात् नबुझेर जीवनको नोक्सान गर्नु, यो जति नराम्रो काम अरू केही रहेनछ भन्ने बुझ्नु सद्गुरु कबीर साहबको दर्शनले बताउँछ। कोही यो मनुष्यको चोला पाइसकेपछि यो चोला पाएपछि उपकारी चोला हुनु पर्यो, सेवक भावनाको भाव हुनु पर्यो, मानवता उनमा देखिनु पर्यो, अनि मात्र उहाँले चाहिँ एक मनुष्यको रूपमा संसारमा स्थापित हुनुभएको छ भने बुझ्नुपर्छ। उनको कन्टिन्युटी हुनु पर्यो, सेवाको रूपमा कन्टिन्युटी हुनु पर्यो। बाहिरी देखावटी भन्दा पनि वास्तविक व्यवहारिक हुनु पर्यो, अनि मात्रै उहाँले आर्जन गर्नुभएको ज्ञान गुण उनको लागि उपयोगी हुन सक्छ। हामी जति शब्दलाई राम्रोसँग बुझेर हामी त्यसको व्याख्याको साथ व्यवहारमा उतार्न हामी जति सक्षम हुन्छौँ त्यति नै हाम्रो क्षमताको विकास पनि हुँदै गइरहेको हुन्छ। यदि हामीले शब्द मात्रै, त्यो शब्दमा पनि सुधारिएको शब्द प्रयोग नगरिकन शब्द मात्रै बोल्ने तर त्यो व्यवहारमा उतार्न नसके त्यो शब्दहरू बोलेको कुनै अर्थ लाग्दैनन्। सद्गुरु कबीर साहब आफ्नो स्थानमा बसेर आफूले यस जनमानसमा एउटा ठुलो उपकारको काम गरेर जानुभएको छ, जहाँ पोथी पुराण कुरान पढेर मात्र होइन कि पोथी पुराण कुरानको मा लेखेको तथ्यतालाई लिएर जीवनमा जीवनको व्यवहार, जीवन व्यवहारिक बनाउनलाई उहाँले चाहिँ प्राथमिकता दिनुभएको छ। तर आज त्यो नभएर शास्त्र पुराण कुरानलाई एउटा व्यवसायको रूपमा लिएर एकले अर्कोलाई सुनाएर आफू एक गुरु बनेको देखाइराख्नु भएको छ। यो चाहिँ एउटा थ्योरी मात्र हो, व्यवहारिक होइन। व्यवहारिक हुनको लागि हरेक शास्त्रीले काम वर्क गर्नुपर्छ र जो उहाँबाट सिक्नु भएको हुन्छ उहाँले पनि त्यो वर्क देखेर समाजमा विकासको रूपमा व्यवहारिक बनाउनको लागि उहाँले गरेर देखाउँदा जति इफेक्टिभ हुन्छ त्यति चाहिँ सुनाइराख्दाखेरि त्यति इफेक्टिभ नहुन सक्छ। आज जो पनि संसारमा शब्द मात्रै नउच्चारण गरेर त्यस अनुसारको कर्म गरेर समाजमा जुन एउटा छाप राख्दै हुनुहुन्छ, उहाँ वास्तवमा सत्य गुरुको सत्य चेला हुन्, शिष्य हुन्, जसले व्यवहारिक बनाउनको निम्ति आफ्नो पुरा जीवन लगाइराख्नु भएको छ। तर जो चाहिँ सिर्फ मात्र बोल्नुहुन्छ तर काम चाहिँ गर्नुहुन्न, अर्थात् आफूलाई एक सक्षम बनाउनको निम्ति केही उहाँमा त्याग तपस्या नरहेको, अर्थात् यही संसारमा रहेर पनि आफू मुक्त रहेको, अर्थात् काम क्रोध लोभ मोह अहंकारबाट मुक्तै नभइकन आफू गुरु कहलाएको, यस्ता गुरु र शिष्य दुवै नर्कका भागीदार हुन्। किनभनेदेखि उहाँहरूले न आफै तर्न सक्नुभयो खोला वैतरणी नदी जसलाई भवसागर भनिन्छ, न त उहाँलाई तार्ने कुनै माध्यम नै छैन। माध्यम एउटा मात्र हो जसले यो शरीरलाई, संसारलाई सबै एउटा प्राकृतिकको रुख हो बुझेर यो प्राकृतिकको रुखलाई संरक्षण गर्नुको साथसाथै यसलाई शुद्धिकरण राख्न पनि र साथमा फलरूपी दिव्य विवेक, जुन विवेकको अगाडिमा संसार एउटा प्राकृतिक रहेको छ, जुन प्राकृतिक भित्र कुनै पनि चिज बीजहरू स्थिर नरहेको अर्थात् परिवर्तनशील रहेको देखिन्छ। र पनि मनुष्यहरू तेरा मेरामा लागेर यो अनमोल रूप रतन रूपी जीवनलाई खेर फालिरहेको देख्दा र एक आपसमा झगडा गरिरहेको देख्दा, अर्थात् एकले अर्कोप्रति डाह गरिरहेको देख्दा उहाँहरू जो दिव्य ज्ञानी पुरुष हुनुहुन्छ उहाँलाई लागिरहेको छ कि समाजलाई जति सुधार्न चाहँदा पनि समाज स्वयं सुध्रिनको लागि आफै उनमा चाहिँ चाहना यदि छैन भनेदेखि सुधार्ने मान्छे सुधार्दै सुधार्दै उहाँ अन्तिम श्वास छोड्न दिन आउँछ उहाँको, तर सुध्रिनेले चाहिँ वास्ता नगरे त्यसको कुनै अर्थ लाग्दैन। त्यसकारणले अहिलेसम्म जति पनि महान पुरुषहरू संसारमा व्याप्त हुनुभयो, अर्थात् महान पुरुषहरूले दिएर जुन उपदेश दिनुभयो त्यो आफूमाथि लागू गर्नुभयो। उहाँले आफूले गर्ने काममाथि उहाँले आफ्नो शब्दलाई पनि आफ्नो कमान्ड गर्नुभयो र साथमा उहाँले साधना गरेर जुन चिज उहाँले देख्नुभयो त्यही चिजमा आफू अडिग भएर संसारमा स्वतन्त्र भएर जीवन जिउने प्रयास गर्नुभएको थियो। अहिले उहाँहरूको सङ्ख्या बहुत न्यून रहेको छ यस्ता पुरुषहरूको, जो देखिँदैन, बाहिरको दृष्टिले देखिँदैन, तर भित्रको देख्नेले उहाँलाई देखिराख्नु भएको छ। तर उहाँहरू चाहिँ न कहिले पनि कुनै पनि चिजमा अडान गर्नुहुन्न। किन अडानको अर्थ किन ल्याउनु? किनभनेदेखि जसले जो सांकेतिक भाषा अर्थात् जसले अबोल्दा अलङ्कार बुझ्ने जो हुनुहुन्छ संसारमा, उहाँहरूले आफै आफ्नो तरिकाले जीवन जिराख्नु भएको हुन्छ र त्यो जीवनमा आनन्द आएको हुन्छ। आखिर जसले धान रोप्छन् उसैले त काट्ने हो, जसले तपस्या गर्छन्, त्याग गर्छन्, उसैमा त दिव्य विवेक आउने हो।
तपस्या गर्ने एकले र सुख पाउने अरूले त कहिले नभएको हो, न कहिल्यै हुन सक्छ। त्यसकारणले यस जुनी प्राप्त गरिसकेपछि, यो मनुष्य जुनी प्राप्त गरिसकेपछि जो व्यक्ति यो संसारमा निरन्तर यो रुखलाई संरक्षण गर्नुको साथसाथै यसमा फल रूपी जुन दिव्य विवेक हो, जो दिव्य विवेकको अगाडिमा संसार प्राकृतिक परिवर्तनशील हो र जहाँ एक पनि चिज आफ्नो नभएको अर्थात् सबै प्राकृतिक नै भएकोले हरेक मनुष्यलाई यो कुरा देख्नको निम्ति र एकले अर्कोलाई सहयोग अर्थात् सेवा गर्नको निम्ति जसले भनिराख्नु भएको छ र आफू पनि सेवारत रहनु भएको छ भनेदेखि यस्तो महान पुरुषहरूको उदाहरणको रूपमा लिएर, एउटा एक्जाम्पलको रूपमा लिएर आफू दैनिक अगाडि बढिराख्ने जो कोही भौतिक जाल अर्थात् झन्जालबाट जोगिन सक्नुहुन्छ। जोगिनको लागि कुनै रूप र रङको आवश्यकता पर्दैन, कुनै पनि सांसारिक झमेलाको आवश्यकता पर्दैनन्, किनभनेदेखि जसभित्र दिव्यता खुलेको छैन उहाँले त यही संसारमा तेरा मेरामा लागेर उहाँले चाहिँ यो अनमोल रत्न रूपी जुनीलाई चाहिँ बालुवामा पानी हाले बराबर गरिराख्नु भएको छ। तपाईलाई बहिनी, आमा, बुबा संसारको कसैसँग बनाउनु छ, परिवार बनाउनु छ भनेदेखि तपाई यो संसारलाई एउटा परिवार बनाउन सक्नुहुन्छ। तपाई जहाँ जानुहुन्छ तपाईको सद्भाव, तपाईको विचारले कसैलाई कुनै ठेस नपुर्याए अर्थात् सही सकारात्मक कुरालाई चाहिँ बाँड्ने तपाईमा त्यस्तो खालको भावना विचार रह्यो भनेदेखि हामी तपाई जहाँ पनि अरूलाई इफेक्टिभ, अरूलाई चाहिँ सम्झाउन नसके पनि आफू चाहिँ स्वतन्त्र रूपले कहीँ पनि कुनै एउटा काम गरेर यो जीवन निर्वाह गर्न सकिन्छ। जहीँ बस्यो, जहाँ सेवा गर्यो, सेवा यस्तो एउटा तत्त्व रहेछ, जीवनको एउटा अंश रहेछ कि जहाँ उसले सेवा गर्छन् त्यहाँ कसैले मन नपराउने कोही हुँदैनन्। तर शब्द मात्रै बाँडिराख्ने र ती अनुसारको सेवा यदि पुर्याउन सक्नु भएन भनेदेखि उहाँलाई त्यो शब्द मात्रले उनको पेट भर्न सक्दैन। शब्द एउटा के हो भनेदेखि भित्रको जुन अनुभव छ, भित्रको जुन दिव्यता छ, त्यसको एउटा शब्द माध्यम हो जुन भित्रको कुरा बाहिर संसारको व्यक्तिलाई आफ्नो प्रतिभा प्रदर्शन गर्नको निम्ति गरिने एउटा माध्यम हो। त्यो प्रतिभा प्रदर्शन गरेपछि संसारका मानिसहरूले आफ्नो मस्तिष्कमा मनन चिन्तन गर्न एउटा अवसर पाउनुहुन्छ। यदि जसभित्र तथ्य प्रतिभा छुपेर बसेको छ र यदि उहाँले शब्दद्वारा यदि प्रकट गर्न सक्नु भएन भनेदेखि, अर्थात् प्रकट गर्न चाहनु भएन भनेदेखि त्यो प्रतिभा उहाँसम्म मात्रै रहिरहनेछ। संसारले त्यो प्रतिभा बुझ्न पाउनुहुन्न र संसारले यदि त्यो कुरा देख्न पाउनु भएन, सुन्न पाउनु भएन भनेदेखि त्यो पनि एउटा राम्रो अंश, एउटा राम्रो प्रतीकको लक्षण चाहिँ होइन। त्यसकारणले महान पुरुषहरू जति पनि संसारमा आए उहाँहरूले केही न केही एउटा राम्रो काम गरेर यो संसारमा एउटा राम्रो मार्गमा हिँडेर संसारबाट जानुभयो र त्यही मार्ग जस जसलाई मन पर्यो उहाँहरूले त्यो मार्ग अपनाइराख्नु भएको छ। यो एउटा पोजिटिभ पक्ष हो। यदि हामीले सत्य मार्ग अपनाउन सकिएन, महान पुरुषहरूले दिएको दिव्य दृष्टिको शब्दद्वारा सुनाइएको श्लोकहरूलाई हामीले त्यसको चाहिँ चिन्तन यदि गर्न पाइएन भनेदेखि न त आफूले एउटा मार्ग निर्देशकको रूपमा आफू खडा हुन पाइन्छ, न त कोही खडा भएर संसारका बिरले बिरला कोही यस्ता महान पुरुषहरूले देखाउनु भएको मार्गमा न त आफै हिँड्न सक्ने, न त देखाउनु भएको महान पुरुषले देखाउनु भएको मार्गमा हिँड्न सक्ने भए के यो मनुष्य जुनीको अर्थ हुन्थ्यो मित्र? त्यसकारणले हामी एउटा आफ्नो जीवनमा सत्य मार्ग रोजौँ, सत्य मार्ग खोजौँ र गुरु एउटा सद्गुरु कबीर जस्तो महान पुरुषहरूलाई दर्शन गरेर केही उहाँसँग प्रश्न राखौँ, केही जवाब ल्याउँ र केही आँखा खोल्नको लागि आफूभित्र लागेका जातपातका मोतियाबिन्द अर्थात् यो संसारिक सुख दुःखका अर्थात् ठुलो सानोको काला गोराको जुन एउटा रतन्धो हाम्रो आँखामा लागेको छ, जिरोप्थाल्मिया लागेको छ, त्यो चाहिँ हटाउनको निम्ति हामी उनबाट त्यस्तो रोगको अपरेसन गर्ने सद्गुरु कबीर जस्तो महान पुरुषहरू कोही विश्वमा यदि आउनुभएको छ, उहाँको प्रतिनिधित्व गर्नको निम्ति कोही खडा हुनुभएको छ, अर्थात् उहाँले जो गुरुलाई आफ्नो गुरु मानेर त्यसको नजिकमा बसेर उहाँको ज्ञान आफूभित्र अनुभव गरेर त्यो राम्रोसँग यदि संसारको आत्माहरूलाई सुनाउन उहाँ सक्षम हुनुभएको छ भने उहाँ जस्तो महान पुरुषको हामी कदर गरेर सत्य कुरा प्रश्न सोधौँ र सत्य प्रश्नको जवाब जस्ताको त्यस्तै लिउँ। अनि मात्रै हाम्रो जीवनमा केही नयाँ कुराहरू अनुभव हुन थाल्छ, न कि हामी खालि सुनी सुनाइमा रहेर आफूले चाहिँ अमूल्य धनरूपी ज्ञानलाई त्यतिकै खेर यदि फाल्न चाहन्छौँ, अर्थात् अन्जानमा फालिरहेका छौँ भने यो हाम्रो लागि एउटा दुर्भाग्यको विषय हो। तसर्थ हामी जागौँ र आफन्त छरछिमेकीलाई पनि हामी जगाउँ र यो अनमोल रूपी जन्म जुन हो, जसलाई सद्गुरु कबीर साहबले भन्नुभएको छ, मानव जन्म अनमोल रे, माटी में न रोल रे, आज मिला है अब न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। यस्तो अनमोल रत्न रूपी जुनी जुन हामी पाएका छौँ, यसको सदुपयोग यदि हामीले आफैले मेहनत गरेर यदि पाउने प्रयास यदि हामी गर्दैनौँ, त्यो आँखाको लागि हामी यदि ललाहित हुँदैनौँ भनेदेखि हाम्रो दुर्भाग्य हो कि हामी चाहिँ यस्तो अनमोल जुनी पाएर हामी केही गर्न सकेनौँ। आफै विचार गरेर हेर्नुहोस् मित्र, यस्तो जुनी अब हामीले पाउलाउ त? अवश्य पाउँदैनौँ। त्यसकारणले यस्तो अवसरमा एउटा बहुत ठुलो काम हामी बहुत ठुलो एउटा महान पुरुषको हामीमाथि आशीर्वाद रहेको छ। हामी निरन्तर शाकाहारी भोजन, सद्विचार र सेवामा लीन रहौँ। यसले गर्दा हाम्रो एउटा जीवनचर्या पनि राम्रो हुन्छ भने हामीलाई हातमुख जोड्नको लागि कुनै किसिमको अभाव हुँदैन। न हामी ठगाउँ, न हामी कसैलाई ठग्न देऊ। बरु ठगिए राम्रो, तर ठग्नु चाहिँ राम्रो होइन। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, आफू कबीर ठगाए लेकिन दूसराको नठगे। आफै बरु ठगाउनुहुन्थ्यो, तर अरूलाई उहाँले कहिले पनि ठग्नु भएन, किनभने महान पुरुषहरू ठगाउन चाहन्छन् तर ठग्न चाहनुहुन्न, किनभने उहाँले देखिराख्नु भएको छ संसारलाई। जो संसारमा जन्मिरहने चल्निरहने कुरा हो, यसलाई कसैले रोक्न सक्दैनन्। जबसम्म चन्द्रमा, जबसम्म सूर्य, जबसम्म धरती, जबसम्म यो हावा, जबसम्म यो अग्नि, पानी संसारमा रहिरहन्छन्, तबसम्म यो मनुष्यदेखि लिएर 84 लाख जुनी बिताइरहेका सम्पूर्ण जति प्राणीहरू छन् त्यसको चाहिँ जन्म भइरहनेछ। तसर्थ हामी यो भौतिक शरीर रूपी एउटा यो रुखलाई संरक्षण नगरी योसँग जुन हामी एउटा प्रेम गरिरहेका छौँ, यो चाहिँ हाम्रो लागि राम्रो होइन कि यो भित्र शरीर रूपी रुखभित्रबाट फल रूपी दिव्य ज्ञान, दिव्य दृष्टि जुन एकदम पर्फेक्ट छ, त्यही नै सम्पूर्ण हो, जसले संसारमा कुन एउटा रौँ पनि मेरो होइन भनेर भनिराखेको छ। हो, त्यस दिव्यतालाई हामी प्रेम गरौँ, त्यो दिव्यतासँग हामी प्रेम गरौँ, त्यसलाई चाहिँ मान्यता दिउँ र यस्तैमा आफ्नो जीवन सफल भएको भन्ने कुरालाई निरन्तर याद गर्दै यो अनमोल जुनीलाई साकार गर्नको निम्ति निरन्तर हामी प्रयासरत रहौँ। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट, सत्सङ्ग कार्यक्रमबाट म बिहान बिदा चाहन्छु। भोलि पुनः यही समयमा अर्को एउटा नयाँ सोच लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूबाट केही घन्टाको लागि छुट्टी पाऊँ, बिदा पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।